यति बेला हामीसँग हुनुहुन्छ देवराज लामा। देवराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ अहिले नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
नेपालको राजनीति अहिले अलिकति तरलित अवस्थामा छ। जुन हुनुपर्थ्यो, संविधान बनिसकेपछि यो देशले विकासको फर्को मार्नु पर्थ्यो, त्यस्तै गरेर जनताको एवात समस्याहरूको समाधान गर्ने गर्नु, तर त्यसो नभएर राजनीतिक तपाईँको प्रतिशोधको उसमा तपाईँको चाहिँ सरकार ढाल्ने बनाउने गठबन्धन यता भएन भने उता, उता भएन भने यता, यसरी चाहिँ बिताइरहे।
होइन, कसैले हल्लाउन नसकेको, कसैले डेग चलाउन नसकेको नेपाली राजनीतिलाई एकजना मेयर हर्क साम्पाङले रित्तो गाग्री बोकेर आएर ठुलो सिंहदरबारसँग पैठो खेल्नुभयो, न्यु खोज्नुभयो।
यो त एकदम लोकतन्त्रको सौन्दर्य भनिन्छ। उहाँले जुन खालको विरोध गर्नुभयो नि शान्तिपूर्ण ढङ्गले, विवेकपूर्ण तरिकाले, त्योभन्दा अर्को विकल्प थिएन। यो त तपाईँको चाहिँ नेल्सन मण्डेलाको जस्तो, महात्मा गान्धीको जस्तो एउटा सिम्बोलिक विद्रोह गर्नुभयो नि, जुन थोत्रे गाग्री लिएर सिंह दरबारमा उहाँले बुझाउन खोज्नुभएको थियो, प्रहरीका साथीहरूले खोज्नुभयो, तथापि उहाँले बुझाए पनि नबुझाए पनि उहाँको जित भएको छ। किनभनेदेखि त्यो गाग्रीले अब तपाईँको सिंह दरबारलाई जहिले पनि ढक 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 र ढकढकाउनेछ भूतको रूपमा
त्यो त भूत, अनि मेयर साहबले भन्नुभयो यो थोते गाग्री एउटा भूत हो जसले बेला बेला तर्साइरहन्छ सिंहदरबारमा।
हो। त्यो मेयर साहबको भूत होइन, सम्पूर्ण धरानवासीको जो प्यासी हुनुहुन्छ पानी। अहिले त ठिक छ, हर्क साम्पाङजीले जुन पानी खुवाइरहनु भएको छ त्यो केही समयलाई हो, तर उहाँले एउटा नेतामा हुनुपर्ने गुण के त भन्दाखेरि दूरदर्शी, दूरदर्शिता उहाँमा देखियो।
खुवाउनु भएको छ हो,
अब तपाईँको 10-15 वर्ष पछाडि त धरानमा त जनसङ्ख्या बढ्छ, बढेपछि पानीको मुहानहरू पनि सुक्दै जान्छ, जनसङ्ख्यालाई पुरा पानी पुरा हुन सक्दैन।
पर्छ। पानीको मुहान सुक्छ, पर्याप्त हुँदैन अहिलेको पानी,
त्यस कारणले उहाँले सप्तकोशीबाट पानी लगेर प्युरिफाई गरेर तपाईँको धरानको जनतालाई खुवाउनु पर्यो नि।
कोसीको पानी लानु पर्यो।
त्यस्तो खालको दीर्घकालीन सोचका साथ दूरदर्शी नेताको रूपमा आउनुभयो एक।
दूरदर्शी। होइन, उहाँले भन्नुभएको छ अबको,
दोस्रो, उहाँ उत्पादनसँग र श्रमसँग जोडेको हुनाले उहाँलाई श्रमको एउटा पहिलो अभियन्ताको रूपमा पनि नेपाली जनताले चिन्नेको
होइन उहाँले भन्नुभएको छ त अहिले त मैले पानी खुवाइरहेको छु, जसो तसो काम चलिरहेको छ, तर अबको 50 वर्ष पछाडि होइन अथवा 10-20 वर्ष पछाडि नै, त्यति टाढो जानु पर्दैन, पानीको हाहाकार हुन्छ। अहिले ल्याइरहेको पानी पर्याप्त हुँदैन, पुग्दैन, त्यसैले कोसीको पानी लानुपर्छ। मैले 10-20 वर्ष पछाडिको कुरालाई हेरेर, समयलाई हेरेर त्यो पानी लान खोजिरहेको छु भन्नुभएको छ त।
एकदम एकदम राम्रो। उहाँले जुन खालको सोच राख्नुभयो नि त्यो दीर्घकालीन, त्यो धरानको जनताको लागि मात्रै नभएर सम्पूर्ण नेपालीहरूको लागि पनि त हो नि। प्रत्येक पालिकामा आज जति नगरपालिका छ, महानगरपालिका छ, उपनगरपालिका छ, पालिकाको तपाईँको चाहिँ मेयर, उपमेयर, अध्यक्षहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि त एउटा लेसन हो नि त।
तर यो
आखिरी हामीले डाङडाङ र डुङडुङ, ब्राङ र ब्रुङ गरेर मात्रै त तपाईँको आन्दोलन नहुँदो रहेछ नि त।
हो, तर यो दुस्साहस
शान्तिपूर्ण ढङ्गले एउटा सरल माध्यमबाट एउटा सहज ढङ्गले विद्रोह पनि गर्न सकिँदो रहेछ भनेर उहाँले सिकाउनु भएको छ।
होइन, तपाईँ आफै बम बनाउने मान्छे, जनयुद्धकालमा बम बनाउनु भयो, पड्काउनु भयो पड्काउनु भएन म त्यो सोध्दिनँ, तर जनयुद्धकालमा बम त बनाउनु भयो नि त तपाईँले।
हजुर हजुर, बनाउने भन्दा पनि यसो हो, म त्यो बम सम्बन्धीको विस्फोटक सम्बन्धीको नै आविष्कार अथवा साइन्टिस्ट हुँ, हजुर, हात हतियार सम्बन्धी नै मेरो जानकारी भएको मान्छे हो।
विज्ञ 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 हो हजुर। हात हतियार हात हतियार बम सम्बन्धी त विज्ञ हुनुहुन्छ।
हजुर,
अब आन्दोलन गर्नको निम्ति बम पड्काएर, बारुद पड्काएर, गोली बर्साएर, बुट बजारेर, लट्ठी बर्साएर अनि जिन्दाबाद र मुर्दाबादको नारा लगाएर टाउको फुटाएर मात्रै आन्दोलन नहुँदो रहेछ, सडकमा टायर बालेर मात्रै आन्दोलन नहुँदो रहेछ। आन्दोलन त शान्तिपूर्वक, त्यो पनि सयौँ हजारौँको हुल हुज्जत गरेर होइन, एकजनाले गर्दा पनि आन्दोलन हुने रहेछ। त्यसले पनि त हल्लाउँदो रहेछ नि त सिंहदरबार,
त्यति मात्रै होइन, अनसन बसेर मात्रै पनि त आन्दोलन हुँदैन, एउटा सिम्बोलिक तरिकाले पनि त आन्दोलन गर्न सकिन्छ भनेर एउटा बौद्धिक रूपमा पनि तपाईँको सिम्बोलिकको विद्रोह त गरेर देखाउनु भयो नि त, त्यो नै एकदम सौन्दर्य छ।
नहुँदो रहेछ।
That is तपाईँको लोकतन्त्रमा डेमोक्रेसीमा हुनुपर्ने यस्तो खालको सिम्बोलिक आन्दोलन नै सर्वोत्कृष्ट आन्दोलन हो भन्न हामी सक्छौँ।
तर मेयर हजुर, तर मेयर हर्क साम्पाङले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न खोज्दा उहाँले भेट गर्नु चाहनु भएन, भेट दिनु भएन।
हजुर, यो यसो हो, उहाँले
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ त? उहाँको दम्ब हो यो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको यो दम्ब हो, घमण्ड हो।
त्यो त स्वाभाविक रूपमा देखियो। तथापि मेरो विचारमा मलाई के लागेको थियो भने हर्क साम्पाङजी जो धरान उपमहानगरपालिकाको मेयरलाई तपाईँको प्रधानमन्त्रीज्यूले चाहिँ भेट दिएर यो म जुन खानापानीको समस्या छ यो दीर्घकालीन रूपमा नै समाधान गर्नको लागि मेरो मन्त्रीलाई निर्देशन दिनेछु र कामहरू भइरहेछ डिपिआरदेखि लिएर अब तपाईँको चाहिँ बजेटहरू पनि चाँडोभन्दा जति छुट्याएको छ त्योभन्दा बढी कति आवश्यक छ त्यो अनुसार छुट्याएर चाहिँ तुरुन्त तपाईँको चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ त्यो पठाइदिनुहोस् अथवा त्यो पठाउनको लागि म चाहिँ मेरो मन्त्रीलाई चाहिँ निर्देशन दिनेछु भनेर चाहिँ तपाईँको चाहिँ भेटेर भन्नुभएको थियो भने उहाँको नि हाइट बढ्थ्यो
त्यही त, उहाँको गरिमा बढ्थ्यो। जस्तै उहाँले त अझै बुद्धि पुऱ्याएको हो भने, उहाँको यदि बुद्धि थियो भने नि सर नि, यदि उहाँले जानेको हो भने, यदि उहाँसँग बुद्धि र विवेक थियो भने हर्क साम्पाङलाई आफै बोलाएर पानी पानी भनिरहनु भएको छ, कराइरहनु भएको छ, खासमा तपाईँको नगरमा चाहिएको पानी कति हो, कति बजेट लाग्ने हो, के गर्न सकिन्छ त, छलफल गर्नु पर्थ्यो।
त। कमसे कम
यसरी छलफल गरिदिएको हो भने उहाँको अझै हाइट बढ्थ्यो, गरिमा बढ्थ्यो। तर उहाँ त दम्ब देखाउनु भयो भन्छन् क्या।
उहाँलाई त तपाईँको धरानको जनताले सधैँ सम्झिनुहुन्थ्यो नि त। प्रधानमन्त्री हो, हाम्रो मेयरले पहल गर्नुभयो र प्रधानमन्त्रीले चाहिँ तपाईँको निर्देशन दियो, अब भोलिको लागि चाहिँ तपाईँको पानी आउनेछ भनेर एउटा आश्वस्त हुन्थ्यो। तर हामीलाई के थाहा छ भनेदेखि यी आश्वासनहरू धेरै पाइयो, भाषणबाजी त कति पाइयो पाइयो हेर्नुहोस्, तर अहिलेसम्म तपाईँको भाषण र आश्वासन बाहेक केही पनि नेपाली जनताले नपाएको भए तापनि तथापि प्रधानमन्त्री सशरीर तपाईँको चाहिँ तपाईँको मेयर साहबलाई अथवा हर्क साम्पाङलाई भेटेर त्यो खालको चाहिँ तपाईँको उहाँकै अगाडि चाहिँ खानेपानी मन्त्रीलाई बोलाएर ल उहाँको समस्या यस्तो रहेछ, ल तपाईँले चाँडोभन्दा चाँडो समस्याको समाधान गरिदिनु होला, यो मेरो चाहिँ निर्देशन भयो भने त कति राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
त्यो त धरानवासीलाई मात्रै नभएर सम्पूर्ण नेपालीलाई पनि यदि तपाईँको चाहिँ मेयरले अथवा कुनै पनि जनप्रतिनिधिले प्रधानमन्त्रीलाई चाहिँ जाहेर गर्दा अथवा मन्त्री परिषदमा राख्दाखेरि अलिक चाँडो हुँदो रहेछ। यो जुन तपाईँको चाहिँ कानुनी रूपमा झन्झटहरू छ नि, यो कर्मचारी मार्फत जाने, माथिबाट तल टप टु बटममा जाने, त्यो खालको चाहिँ एउटा चाहिँ तपाईँको जुन सिस्टम छ त्यो चाहिँ तोडेर अलिक फास्ट ट्र्याकमा जान्थ्यो भन्ने चाहिँ सबैले लागेको हुन्थ्यो, लाग्थ्यो पनि, तथापि त्यो देखेन।
लाग्थ्यो भने जस्तै अहिले 753वटा स्थानीय तहहरू हुन्छ होइन, तहहरू छन्, तर 753 जना जो पालिका प्रमुखहरू हुनुहुन्छ उहाँले यो यतिको टक्कर दिन सक्नु भएको थिएन आजसम्म केन्द्र सरकारलाई होइन।
पालिका छ। हजुर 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 हजुर।
उहाँले त एउटा प्रेसर सिर्जना गर्नुभयो, प्रेसर दिनुभयो होइन। बाघको खोरभित्र आफू फाल्नु त एउटा दुस्साहस हो नि त होइन।
होइन, यो यसरी हामीले बुझौँ, किनभनेदेखि उहाँ साहसी नेता हुनुहुन्छ, दूरदर्शी नेता हुनुहुन्छ।
होइन, साहसी त हुनुहुन्छ।
अर्को चाहिँ तपाईँको किन अरूले गरेन भन्दा त उहाँहरू त पार्टीसँग सम्बन्धित हो नि त। हर्कजी त तपाईँको चाहिँ स्वतन्त्र तपाईँको मेयर हो नि त, उहाँ कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्न। त्यस कारणले गर्दा पनि कुनै पार्टीले उहाँलाई कारवाही गर्ने अवस्था छैन। अर्को कुरा चाहिँ तपाईँको अरू मेयर, उपमेयर, वडा अध्यक्षहरूलाई चाहिँ के हुन्छ भने यसरी क्रस गरेर जाँदा चाहिँ तपाईँको चाहिँ पार्टीले अङ्कुश लगाउँछ र कारवाहीसम्म पर्छ। त्यो कारवाहीको भागीदार त धेरैजना नेताले भोगिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको त्यो साहस हो। दुस्साहस चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो काम भएन अथवा त्यो उहाँलाई पक्रियो अथवा तपाईँको पक्रिने अवस्थामा पनि उहाँ चाहिँ त्यसलाई चाहिँ पार गरेर गयो भन्ने अवस्थामा चाहिँ त्यो दुस्साहस हुन्छ। यसलाई चाहिँ साहसै भन्न सकिन्छ, साहसी नेता भन्न सकिन्छ।
ओके, हजुर, ओके। होइन, हर्क साम्पाङ त महान साहसी हो, महासाहसी, साहसी मात्र होइन।
यस त्यसमा त बिल्कुल हजुर हजुर।
जसरी उहाँले आज धरानलाई खानेपानी चाहियो चाहियो भनेर कोरो कराइरहनु भएको छ, तर सरकार कानमा तेल हालेर टावरहरू ठडाइराखेको छ होइन। त्यो कुनै टावर बन्ने पैसाले खानेपानी पाउँथ्यो नि त होइन र?
यो यसो हो, तपाईँको टावर त आवश्यक हो, तर अहिलेको तत्कालको प्राथमिकता वाइजमा कुन चाहिँ प्राथमिकता पर्छ त्यो हेर्नु पर्थ्यो नि त। किनभनेदेखि नेपाली जनता अहिले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारले एकदम ग्रस्त छ।
अनि त्यस्तै आर्थिक रूपमा धराशायी हुँदै गइरहेछ। देशै तपाईँको चाहिँ एकदमै तपाईँको नाजुक अवस्थामा छ। अहिले तपाईँको चाहिँ जुन वैदेशिक रेमिटान्सबाट र यहाँ करबाट जसरी चलाइरहेछ नि, त्यो एकदमै एकदम दुखम सुखम चलिरहेछ। यस्तो बेला तपाईँको टावरहरू बनाउनुभन्दा पनि जनताको वास्तविक समस्याहरू के छ त, जस्तो खानेपानी, तपाईँको घाँस बाँस कपास, जस्तो तपाईँको चाहिँ बाढी पीडितहरूको समस्या, भूकम्पबाट चाहिँ ग्रसित अथवा प्राकृतिक प्रकोपबाट चाहिँ जो चाहिँ तपाईँ पीडित भएको छ त्यो चाहिँ प्राथमिकतामा आउँछ नि त। टावर त त्योभन्दा पछिको, यो चाहिँ तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ जनताको जीवनस्तर अलिकति उस्केपछि के अरे देशले चाहिँ अलिकति गति लिएपछि चाहिँ अब टावरहरू, अब विभिन्न तपाईँको चाहिँ जुन मनोरञ्जनको कुरा चाहिँ त्यस पछाडि आउने हो।
हजुर, जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले एक प्रकारले घुमाइरहेको छ, अब यस्तै यस्तै पालो चाहिँ बालेन शाह र हर्क साम्पाङको पनि आउँछ भनेर धेरैले भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ त? के आउँछन् त?
यो होइन, यसो हुन्छ,
यस्तै गर्छन् अब सरकारले, यी पुराना दलहरूले, पुराना शक्तिहरूले नयाँ आउने शक्तिहरूलाई के त्यसरी नै तह लगाउन खोजेका हो?
त्यो उहाँहरूको फल्ट नि, गल्ती के के छ त्यो त खोजिरहन्छ। किनभनेदेखि नयाँ आउने दल अथवा अभियन्ताहरूलाई, जस्तो आशिका तामाङहरू, अब दुर्गा प्रसाईहरू, अब रविजी त अब पार्टीबाट नै भयो, त्यस्तै गरेर तपाईँको चाहिँ यहाँ अब बालेनजीहरू, हर्काजीहरूमा यदि हर्काजी र बालेनजीमा चाहिँ त्यो कानुनी रूपमा चाहिँ गलत गरेको छ, त्यस्तो खालको फ्रड काम गरेको छ, त्यस्तो खालको चाहिँ तपाईँको कानुन विपरीत काम गरेको छ भने त तिनलाई पनि यसरी नै घुमाउने हो रविलाई जस्तै। तर रविजीले चाहिँ केही तपाईँको हिजोको दिनमा तपाईँ हामी सबैलाई थाहा छ कि नागरिक काण्डदेखि लिएर पासपोर्ट काण्डदेखि लिएर सालिगम पूर्ण सैनिककोदेखि लिएर ड्राइभर काण्डदेखि लिएर अहिले आएर सहकारी भन्छ, यो सहकारी भन्दा नि लघु वित्त पुँजीवाद हो क्या, यो अराजक पुँजीवाद हो, दलालको पुँजीवाद हो, यो वैधानिक लुटेरावादको चाहिँ तपाईँको चाहिँ वित्तीय संस्था हो। यसलाई कसरी सहकारी भन्नुहुन्छ? हो, त्यो खालमा चाहिँ उहाँको पनि संलग्नता देखियो भनेर तपाईँको यो कानुनी प्रक्रियामा त तपाईँको घुम्नुपर्ने हुन्छ। जस्तो मलाई पनि तपाईँको चाहिँ कुनै बेला 46वटा मुद्दा थियो, त्यो मुद्दामा म पनि घुमेँ, धेरैवटा जिल्लामा गएँ।
ए
तथापि पछि गएर काहीँ 6वटा, काहीँ 3वटा, काहीँ एउटा, काहीँ दुईवटा गरेर यसरी चाहिँ टुङ्ग्याउने काम भयो, यसरी टुङ्गियो।
टुङ्गिँदै
त्यसमा त अब घुम्नै पर्छ। जस्तो अब रविजीलाई राति 12 बजे हो, कानुनी रूपमा तपाईँको चाहिँ प्रहरी ऐन कानुन अथवा संविधानमा पनि तपाईँको चाहिँ थुनुवालाई चाहिँ तपाईँको राति 12 बजे उठाएर चाहिँ तपाईँको चाहिँ म जान्न, म बिरामी छु भन्दा भन्दै पनि लानु भने चाहिँ त्यो गैर कानुनी रूप हो। त्यो मानव अधिकारहरूले बोलिसकेको छ, नागरिक समाजहरूले पनि सायद बोलिसक्यो होला, कानुनी विज्ञ एक्सपर्टहरूले पनि बोलिसक्यो होला। तथापि त्यो गैर कानुनी हुँदा हुँदै पनि हिजो म देवराज लामा विश्वकान्तिलाई पनि तपाईँको राति 12 बजे चाहिँ उठाएर तपाईँको चाहिँ यो धादिङको विभिन्न जिल्ला हुँदै तपाईँको कल्छी हुँदै धादिङमा पुर्याएको थियो, त्यो 24 घन्टा लाएर पुर्याएको थियो। अब त्यसमा अब बोल्ने त कोही थिएन, अब हामीलाई त एक किसिमको सङ्कटकाल जस्तै थियो होइन। अब तपाईँको आतङ्ककारी मात्रै घोषणा गरेको थिएन, तर आतङ्ककारी गतिविधि त लगाएको थियो नि त। त्यस कारणले गर्दाखेरि यो घुमाउने कुन कुन जिल्लामा तपाईँको उजुरी परेको छ, जाहेरी परेको छ, त्यसको छिनोफानो गर्ने अथवा थुन्चेक बससम्म हो होइन तपाईँको चाहिँ खोज अनुसन्धान गर्नु, ताकिकात गर्नु त्यो कानुनी रूपमा पाउँछ सरकारले अथवा प्रहरीले पाउँछ।
जस्तै अब हजुर
त्यसको भोलि उहाँले गल्ती गरेको छ भने पूर्व पक्ष अथवा जेलसम्म जान सक्छ, होइन गल्ती गरेको केही शङ्का मात्रै भयो भने ढलोटीमा पनि छुट्छ। जसरी तपाईँ पोखरामा काठमाडौँमा ढलोटी लिएर चाहिँ छुट्ने काम भयो नि, त्यो प्रक्रिया चल्छ, त्यो ठुलो कुरो भएन। यदि उहाँले चाहिँ गल्ती गरेको छ भने भोलि जेल पनि जान सक्छ।
होइन, रविको हकमा त्यो होइन, रविको हकमा उहाँ धरोटी खुल्ला नखुल्ला त्यो उहाँको प्रसङ्ग हो, त्यो मैले सोधिनँ। तर रवि जसरी नै अरूलाई पनि घुमाउँछन् है भन्ने शङ्का क्या, त्यो विषयमा चाहिँ के घुमाउला नि त? अब रविलाई घुमाइसके पछाडि हर्क साम्पाङको त्यसपछि बालेनको पालो आउँछ त?
अनि त्यसो आउँदैन, त्यति सजिलो छैन। बालेनजी र हर्क साम्पाङले त्यस्तो के चाहिँ गल्ती गर्यो त?
तर सरकारको टार्गेट चाहिँ त्यस्तो छ अरे के, अनि सरकारको टार्गेट चाहिँ त्यता छ अरे भन्छन् क्या, शङ्का गर्छ मान्छेले।
होइन, छैन छैन होइन, शङ्का गर्नु स्वाभाविक हो, हामीले पनि शङ्का गर्न पाउँछौँ। राजनीतिक केसमा तपाईँको आरोप प्रत्यारोप लाग्नु ठुलो कुरो होइन। जस्तो तपाईँको चाहिँ म आफै सशरीर गएर तपाईँको बम विस्फोट गरेर तपाईँको मानवीय क्षति त भएको होइन नि। तथापि मलाई आरोप लागेको थियो, सङ्गठनले गरेको थियो, म प्रवक्ताको नाताले मैले स्वीकारेको थिएँ। त्यसको आधारमा मलाई पक्रेर तपाईँको चाहिँ 7 वर्ष 8 महिना टोटल गर्दा 9.5 वर्ष म जेल बसेँ नि। त्यो आरोप त लाग्छ, तपाईँको नेता बन्नलाई त्यति सजिलो छैन नि त।
9.5 वर्ष
जेल नेल यो हिरासत भनेको त नर्मल कुरा हो राजनीतिमा, त्यो ठुलो कुरो होइन। तर उसलाई चाहिँ राजनीतिकै चौपट हुने गरेर उसको पारिवारिक जीवन अथवा त्यो नागरिकको जीवन नै तपाईँको चाहिँ जिरोमा पुर्याउने खालको तहस नहस गर्ने खालको त राज्यले पनि त त्यो खालको त गर्दैन नि त।
गर्नु अब यी
त्यस कारणले हर्क साम्पाङ र तपाईँको बालेनजीलाई तपाईँको पक्रिने त्यतिकै आधारहीन, आधार बिना नै पक्रिने अनि तपाईँको चाहिँ जेलमा घुमाउने अथवा हिरासतमा घुमाउँदै घुमाउँदै विभिन्न जिल्लामा, त्यो चाहिँ असम्भव कुरा हो। त्यो त भोलि जनता उर्लिन्छ नि। जनता उर्ल्यो भने यदि बालेनजी हर्कजीलाई मात्रै नभएर कुलमानजीलाई, तपाईँको महावीर पुनलाई, सन्दुक रुइतहरू अर्थात् यहाँका चाहिँ तपाईँको चाहिँ एकदम राम्रो काम गर्ने कुनै पनि व्यक्तिलाई, कर्मचारीलाई तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ बिना कारणै तपाईँको चाहिँ पक्रेर, जस्तो आशिकालाई नै भनौँ, यो अभियन्ता दुर्गा तपाईँको पर्साईलाई नै भनौँ, उहाँहरूलाई तपाईँको चाहिँ बिना कारण तपाईँको त्यत्तिकै जिल्ला जिल्ला घुमाउने हो भने त तपाईँको भोलिको दिन त के हुन्छ भन्दाखेरि विशेष गरेर हर्काजी र तपाईँको बालेनजीको केसमा त तपाईँको जनता उर्लिन्छ। जनता जागेपछि कसको के लाग्छ भन्ने त सबैलाई थाहा छँदैछ नि।
तर नि सर नि, तर हो,
यो त बङ्गलादेश जस्तो हुनसक्छ, श्रीलङ्का जस्तो हुनसक्छ, अफगानिस्तान जस्तो हुनसक्छ।
तर नयाँ आउने शक्तिहरू पनि मिल्न सकेन।
यो त तपाईँहरू नयाँलाई चेतावनी पनि त हो नि। हजुर,
त ठुलो कि म ठुलो भन्ने भयो नयाँ आउने शक्तिहरूमा पनि। जसरी बालेन हर्क मिल्नु पर्थ्यो, मिल्न सकेन। हर्क साम्पाङ स्पष्ट छ, खुल्ला किताब जस्तो, जे मनमा छ त्यो बोलिहाल्छ। तर बालेन घुसघुसी छ, बोल्दै बोल्दैन। कालो चस्माभित्र रहेको आँखाले के हेर्छ के हेर्दैन, बडो डेन्जर हुन्छ। जो बोल्छ उसँग डेन्जर हुँदैन, खतरा हुँदैन। तर नबोली नबोली घुसघुस घुसघुस गर्ने, घुसघुस हिँड्नेले उसँग खतरा हुन्छ भन्छ के। जति बेला हर्क साम्पाङ चुसो चुसो बोलिरहन्छन्, मनको कुरा केही राख्दैन, खुल्ला किताब जस्तो होइन, डाङडुङ बोल्छन्, उसको मनमा पाप छैन। तर बालेन शाहमा अलिकति त्यो घुसघुस घुसघुस बानी छ, उसको मनमा के छ कसो छ, राजावादी हो कि गणतन्त्रवादी हो कि भारतवादी हो कि अमेरिकावादी हो कि नेपालवादी हो कि केवादी केवादी, बोल्दै बोल्दैन भन्छन् क्या। तपाईँलाई के लाग्छ सर?
यसो हो, मान्छे विशेष गरेर तीन किसिमको हुन्छ। एउटा बोलेर तपाईँको चाहिँ काम गर्ने, उसको काम भाषण मात्रै गर्ने, अर्को भनेको काम गरेर देखाउने, अर्को भनेको बोल्ने पनि थोरै बोल्ने धेरै काम गर्ने पनि हुन्छ नि त। त्यस कारणले गर्दा अब बालेनजीमा चाहिँ बोल्ने पनि तपाईँको चाहिँ काम पनि गर्ने, उहाँ त श्रमसँग जोडिएको छ, उहाँ आफै श्रमिकको काम गर्नुहुन्छ। एउटा मेयर जस्तो व्यक्तिले पनि होइन हर्काजीको सन्दर्भमा उहाँ तपाईँको चाहिँ मेयर जस्तो पदमा रहेर पनि उहाँले एउटा श्रमिक जस्तो काम गर्नुहुन्छ।
कसले कसले बालेनले? हर्कले? हो हो
उहाँ नालीमा नि पस्न हिचकिचाउनुहुन्न। तपाईँको चाहिँ झ्याम्पल खन्नलाई, तपाईँको फरुवा खन्नलाई कुटो कोदालोदेखि लिएर तपाईँको चाहिँ तपाईँ बेल्चासम्म हान्नलाई उहाँ पछि पर्नुहुन्न। त्यही कारणले तपाईँको चाहिँ धरानवासीले चाहिँ पानी पाउनुभयो।
हो हो
त्यस्तै गरेर बालेनजी पनि तपाईँको उहाँ इन्जिनियर हुनुहुन्छ। इन्जिनियर भएको नाताले उहाँ चाहिँ यो इन्जिनियरिङ फिल्डको भएको हुनाले र उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भएको हुनाले उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभएको छ। होला काहीँ अब फल त हुन्छ, काम गर्दै जाँदाखेरि गल्तीहरू होलान् होइन। उहाँले चाहिँ वैकल्पिक मार्गलाई चाहिँ छोडेर आफ्नै तरिकाले पनि महानगरपालिकाले के पाउने हो, कुन अधिकार हो, त्यो प्रयोग गरेको देखिन्छ। तथापि उहाँ पछिल्लो कालमा धेरै बोल्नुहुन्न होइन। कुनै बेला त म सिंहदरबारलाई नै आगो लाउँछु भन्नु त भएको त हो नि, तर बोलेर मात्रै हुँदैन भन्ने खालको चाहिँ उहाँले महसुस गर्नुभयो। हर्काजीले चाहिँ अब त्यो खालको अराजक तपाईँको खालको त बोल्नु भएको जस्तो लाग्दैन। अहिले उहाँ पनि अब मेच्योर हुँदै जानुहुन्छ र यो मेच्योर हुने क्रममा
होइन, बालेन शाह भन्दा चाहिँ होइन, बालेन शाहभन्दा धेरै खारिएको राजनीतिज्ञ हर्क साम्पाङ चाहिँ, किनभने हर्क साम्पाङ एकाडेमिक हिसाबले बालेन शाह इन्जिनियर भयो होलान्, तर राजनीतिक क्षेत्रमा बालेन शाहको गुरु भने पनि हुन्छ हर्क साम्पाङले।
हजुर
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले पनि गुरु मान्छु नै भनेको थियो हर्क साम्पाङलाई। त्यो भिडियो क्लिपहरू आज पनि छन्। किनभने हर्क साम्पाङ योभन्दा अगाडि दुई पटक चुनाव लडिसकेको मान्छे हुन्, पटक पटक जेल नेल बसिरहेको मान्छे हुन्, हिरासत यात्रा पटकौँ पटक सयौँ पटक उसले तय गरिसकेका छन्।
कस्टडीमा बोक्नुभएको
एमसिसी विरुद्धमा होस् चाहे भारतको सिमानामा गएर होस् आन्दोलन गरेका छन्। तर बालेन शाह भनेको एकाडेमिक हिसाबले पढ्नुभयो अनि 81 आउनुभयो, राजनीति गरेर जित्नुभयो, पपुलारिटी पाउनुभयो।
एउटा कुरो भनिदिनु सर, बालेन शाहले काठमाडौँमा के के विकास गरेको छ?
होइन, उहाँले जुन सडक निर्माणहरू तपाईँको विस्तार गर्नुभयो, त्यो भत्काउनु भयो आफ्नो ठाउँमा जस्तो
कहाँ गर्नुभयो? कुन सडक गर्नुभयो? कुन कहाँको सडक विस्तार गर्नुभयो? कुन कहाँदेखि कहाँसम्म?
यो जस्तो यो बानेश्वरतिर भयो होइन, यो अब खोलाको करिडोरहरूमा भयो होइन।
त्यो बानेश्वर चाहिँ बालेनले विस्तार गरेको हो होइन?
सुन्नु न,
बानेश्वरको सडक बालेनले विकास गरेको हो
हिजोको दिनमा केशव स्थापितले यो थालेको, पछि बाबुराम भट्टराईले पनि केही विस्तार गर्यो, त्यसलाई नै निरन्तर बालेनले दिनुभयो। केही सफाइहरू अब जस्तो काठमाडौँलाई सरसफाइ गर्ने उसमा पनि उहाँले गर्नुभयो।
होइन? बानेश्वरको सडक विभाग अन्तर्गत पर्छ बानेश्वर सडक। तपाईँले झुट बोल्नुभयो सर।
होइन
बानेश्वरको सडक बालेन शाहले छोएको पनि छैन, गरेको छैन। उसले धुलो मैलो बढायो होला, तर उसले त्यो उसको अधिकारभित्र पर्दैन, सडक विभाग अन्तर्गत पर्छ। स्थानीय सरकारको सडक चाहिँ अथवा स्थानीय सरकार मातहतको सडक भनेको भित्र गलीहरू हुन्छन्, जुन मेन मेन सडक सडक विभाग अन्तर्गत पर्छ, यी छुट्टै निकायहरू हुन्। अरू के के चाहिँ गर्यो सर? बालेनले गर्यो गर्यो भन्छ धेरैले, तपाईँ बालेनले के के विकास गर्नुभएको छ?
होइन होइन, गरेकोलाई यहाँ सुन्नु न, बालेनजीले हजुर
होइन, घर भत्काउनु भयो एउटा, अनि सर्वसाधारण घर भत्काउनु भयो, जग्गा मिचेको मापदण्डभित्र थियो भनिएको छ होइन। अब यो होला छुट्टै के होला, अरू के के विकास गर्नुभएको छ बालेनले? 1 2 3 भनेर जान्छ। जस्तै हर्क साम्पाङले पानी खुवाउनु भयो, सन पार्क बनाउनु भयो, सडक पनि त्यो एकदमै राम्रो बनाउनु भएको छ अहिले धरानका भित्री सडकहरू होइन, लगायत थुप्रै स्वास्थ्य शिक्षा सुधार आउनु भएको छ। बालेन शाहले त्यस्तै 1 2 3 गरेर तपाईँलाई ज्ञान भएको केही थाहा छ सर?
होइन, मलाई थाहा भएको चाहिँ म उहाँको तपाईँको समर्थक पनि होइन, विरोधी पनि होइन, तर राम्रो काम गर्नेलाई हामीले राम्रो है भनेर संस्कृति बसाउनुपर्छ।
होइन, हामी पनि राम्रै राम्रै भन्छौँ होइन, राम्रो राम्रै भन्छौँ, तर होइन सबैले एउटा सर अब जस्तै बालेन शाहले गर्यो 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 भन्छ, सबैतिर गर्नु भएको छ, प्रब्लम छ, माया पनि छ, हाम्रो पनि सद्भाव छ, सम्मान छ बालेनलाई, बालेनप्रति हाम्रो नकारात्मक टिप्पणी होइन।
त्यस कारणले मैले के भन्दैछु भने तपाईँलाई, हजुर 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 हजुर,
तर बालेन शाहले काठमाडौँमा के के चाहिँ विकास गर्नु भएको छ त 1 2 3 गरेर देखाउनुहोस् त भन्दा के हुने?
र त तपाईँको सडकको फुटपाथमा जुन मान्छेहरू त्यो व्यापार गर्थ्यो त्यसलाई हटाउनु भयो एक।
त्यो सडकमा व्यवहार गर्ने हटाउनु भयो, त्यो एउटा
अब तपाईँको चाहिँ सडक मिचेर जुन खोलाको मापदण्डभन्दा बढी चाहिँ तपाईँको गरेर तपाईँको टहरो बनाएको थियो, त्यो पनि भत्काउने काम भयो, अथवा घरहरू पनि थोरै भत्कायो होला, उहाँले वैकल्पिक दिन सक्नु भएन, आफ्नो ठाउँमा छ, उहाँको फल्ट हो होइन, विकल्प त दिनु पऱ्यो नि त।
विकल्प दिन सकिएन,
सडकमा तपाईँको चाहिँ व्यापार गर्नेलाई हिजो चाहिँ दियो, पछि चाहिँ 81 तपाईँको बन्द गर्दा त उनीहरू त बिचलीमा पऱ्यो नि त, उनीहरूको छोराछोरी त भोकै भयो नि त, तल्लो लेभलको तपाईँको चाहिँ श्रमजीवी खालको मान्छेहरू न थिए, त्यस्तो चाहिँ हो। तथापि उहाँले त्यो सडकमा जुन खालको चोरी विभिन्न तपाईँको काण्डहरू हुन सक्थ्यो त्यसलाई रोक्नको लागि उहाँले हटाउनु भयो आफ्नो ठाउँमा, त्यो राम्रै गर्नुभयो। तथापि मैले वैकल्पिक दिएको भए अझ राम्रो हुन्थ्यो।
विकल्प दिनु पर्थ्यो
त्यस्तै गरेर तपाईँको चाहिँ अब फोहोरहरूको व्यवस्था पनि थोरै भए पनि गरिदिनु भयो, जहाँ चाहिँ तपाईँको चाहिँ फोहोरहरू चाहिँ
होइन। फोहोरको व्यवस्था सर, त्यो फोहोर व्यवस्थापनको कुरो चाहिँ अझ स्पष्ट पारौँ। बालेनले गर्यो गर्यो भन्ने कुरो हो, बालेनले केही त गर्नुभयो तर पूर्ण रूपमा गरेको होइन। किनभने बालेन आउनुभन्दा अगाडि सिसडोलमा फोहोर डम्पिङ गरिन्थ्यो, बन्जरे डाँडामा त्यो बनिसकेको थिएन, ल्यान्डफिल साइट बनिसकेको अवस्था थिएन। सिसडोलमा फाल्न चाहिँ त्यहाँ व्यावसायिक ठाउँ नभएको कारणले त्यहाँ नुवाकोटवासीहरूले, सिसडोलवासीहरूले अवरोध खडा गरिरहेको थियो। अवरोध सिर्जना भइसके पछाडि यहाँबाट फोहोर उठ्दैन थियो अनि यहाँ काठमाडौँ दुर्गन्धी थियो। तर जब बालेन आइसके पछाडि त्यो बन्जर डाँडामा बन्दै गरेको ल्यान्डफिल साइट पनि त्यसको काम सम्पन्न भयो, त्यहाँ सुरुवात भयो।
उहाँको पहलमा त सम्झौता भयो, होइन सुन्नु न, बन्दै थियो कि तर नदिनेवाला थियो नि त।
होइन, उहाँको पहलमा होइन, त्यो विगत लामो समयदेखि ल्यान्डफिल साइट बन्दै थियो सर बन्जर डाँडामा होइन। सिसडोल सर नदिनेवाला होइन, त्यहाँ त धमाधम काम भइरहेको थियो सर।
जब सुन्नु न, जब हो कि त होइन,
म आफै गएको छु रिपोर्ट गर्नु, यो कसैले झुटो भ्रम छर्नु पाइँदैन, भ्रम छर्नु पाइँदैन। म आफै रिपोर्ट गर्नु गएको छु। सिसडोलमा फोहोर डम्म डम्म भरिएको थियो, म घुँडा घुँडासम्म फोहोरमा डुब्दै सिसडोल क्रस गरेर गएँ। बन्जर डाँडामा धमाधम काम हुँदै थियो अनि त्यो काम बनिसकेपछि अथवा त्यहाँको चाहिँ बन्जर डाँडा ल्यान्डफिल साइट चाहिँ बनिसके पछाडि अनि फेरि त्यहाँको सिसडोलवासीहरूले अवरोध सिर्जना गर्न छोडे अनि फोहोर सप्लाई भयो। अनि त्यस पछाडि फोहोर गएको है, भ्रम छर्नु चाहिँ पाइँदैन है कसैले पनि,
भ्रम छरेको होइन क्या। मैले भन्न खोजेको के भनेदेखि उहाँको पहलमा जे होस् यो दुर्गन्धित काठमाडौँलाई दुर्गन्धबाट बचाउनु भयो एक। दोस्रो कुरो तपाईँको चाहिँ उहाँले के भन्यो भने यो नगरपालिकामा जति पनि अब तपाईँको चाहिँ पैसा नहुनेलाई उपचार गर्नको लागि चाहिँ विभिन्न हस्पिटलमा उहाँले चाहिँ त्यो फ्री गरिदिनु भयो।
फ्री गरिदिनु भयो।
अब अरू त मलाई अब धेरै थाहा छैन, तथापि एकजना इन्जिनियर मान्छे, एउटा पेसामा रमाइराखेको मान्छे, ऱ्याप गीत गाइराखेको युवा, यसरी तपाईँको चाहिँ महानगरपालिका काठमाडौँ जस्तो ठाउँको एउटा नगरपिता भएर, मेयर भएर उहाँको अधिकारभित्र त्योभन्दा अगाडिको जति मेयरले गर्न नसकेको, गर्न नभ्याएको कुराहरू उहाँले गर्नुभयो, त्यो राम्रो कुरा हो।
खोजेको होइन, यो अगाडिका मेयरहरूभन्दा धेरै बेटर बालेन शाह, त्यो हामी मान्छौँ।
अब त्यसको दाँजोमा सुन्नु न, त्यसको दाँजोमा सुन्नु न, बेटर र त त्यसको दाँजोमा हर्कजीले चाहिँ अब खुल्ले आम तपाईँको चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, धेरै राम्रो गर्नुभयो। जसरी आज चाइना कसरी विकास भयो त, जापान कसरी विकास भयो त, कोरिया कसरी विकास भयो त, युरोपियन कन्ट्रीहरू कसरी विकास भयो भन्दा श्रमले गर्दाखेरि, उत्पादनले गर्दाखेरि, त्यहाँको जनतामा चाहिँ श्रम संस्कृति भएको हुनाले तपाईँको चाहिँ मार्क्सवादकै सिद्धान्तमा हेर्ने हो भने नि श्रमसँग जोडिएको हुन्छ नि त, उत्पादनसँग जोडिएको हुन्छ नि त, अनि विज्ञान प्रविधिसँग जोडिएको हुन्छ नि, त्यसलाई चाहिँ हर्क साम्पाङले चाहिँ आत्मसात गरेको देखिन्छ। त्यो मानेमा हर्कजीले धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई हाम्रो चाहिँ मुरी मुरी धन्यवाद पनि छ र आगामी दिनमा पनि अझ राम्रो तरिकाले धरानलाई मात्रै नभएर नेपालको अरू नगरपालिकाहरूलाई, गाउँपालिकाहरूलाई, वडाहरूलाई पनि त्यहाँको प्रतिनिधिले यसरी गर्नुपर्छ है बालेनजी, के अरे हर्कजीले जस्तो अनि बालेनजी जस्तै तरिकाले चाहिँ अगाडि बढ्न सकेको खण्डमा हाम्रो नगरपालिका पनि, हाम्रो उपमहानगरपालिका पनि, हाम्रो महानगरपालिका पनि, हाम्रो वडाहरू पनि विकास हुन्छ भन्ने चाहिँ एउटा म्यासेज दिनुभएको छ।
धन्यवाद, सम्मान।
त्यो सबैभन्दा सर्वोत्तम छ।
जस्तै पछिल्लो समय बोलेकै भरमा दुर्व्यवहारको मुद्दा लागेर अहिले आशिका तामाङ हिरासतमा बसिरहेकी छिन्, यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ त?
हजुर, यो त अचम्म छ क्या। यो चाहिँ कस्तो भन्दाखेरि नि अलिकति तपाईँको विभेद जस्तो लाग्छ। हेर्नुहोस् है, किन भन्नुहुन्छ भनेदेखि हिजोको दिनमा यो तपाईँको चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ विभेदपूर्ण कसरी छ भन्दाखेरि जसरी भगवती पाण्डेले चाहिँ तपाईँको तामाङ र मगर समुदायमा चाहिँ दाजु बहिनी अथवा दिदीभाइ नै बिहे गर्छ भनेर चाहिँ तपाईँको जिनमाथि पहाड गरेको थियो। त्यो पनि तपाईँको पश्चिममा दार्शनिक सिसेरो लुम्ब्रोसो भन्ने व्यक्तिले चाहिँ शोधपत्रमा त्यो प्रमाणित भइसकेको छैन। त्यहाँ चाहिँ तपाईँको चाहिँ अपराध कसरी बढ्छ भन्ने सवालमा, यो हाड नाताबाट पनि बढ्छ भन्ने सवालमा चाहिँ उहाँले तामाङ र मगर समुदायको भित्र चाहिँ तपाईँको दाजु बहिनी दिदीभाइ नै बिहे गरेर चाहिँ जन्मेको बच्चा चाहिँ अपराध हुन्छ, अपराधमा चाहिँ संलग्न हुन्छ र हट्टी हुन्छ, जे भन्यो त्यही गर्छ, एकोहोरो खालको हुन्छ, त्यस्तो भनेर चाहिँ उहाँले चाहिँ जघन्य तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय रूपमै जिनमाथि पहर गरेको थियो। त्यस्तो व्यक्तिलाई चाहिँ साधारण तारिकमा छोड्नु, हिरासतमा नलिनु, अनि लामो समयसम्म चाहिँ तपाईँको फरार सूचीमा हुनु र अनि आशिका तामाङलाई चाहिँ दुई चारवटा कुरा जो देखेको कुराहरू भन्दैमा होला उहाँको ल्याङ्ग्वेज अलिकति मिलेन होला, तपाईँको चाहिँ एउटा तामाङनीको कारणले गर्दाखेरि त्यो नेपाली स्पष्ट तरिकाले उहाँले चाहिँ जुन खालको अभिव्यक्ति गर्नु पर्थ्यो त्यो भएन होला। त्यति गरेकै भरमा चाहिँ तपाईँको चाहिँ उहाँलाई हिरासतमा लिने, मानसिक तपाईँको चाहिँ एक किसिमको दबाब दिने राज्यले गरेको छ, प्रहरी प्रशासनले गरेको छ, त्यो चाहिँ गलत हो म भन्छु।
हस्, thank you sir. यसलाई।
Welcome.